कोशी नदीको पूर्वी तटबाट प्रहरीद्वारा 308 किलोग्राम गाँजा बरामद। निर्वाचन आयोगका प्रस्तावित आयुक्त विरुद्ध उजुरी आह्वान। शङ्खरसभामा जबरजस्ती करणीका फरार अभियुक्त 28 वर्षपछि पक्राउ। सम्पत्ति छानबिन आयोगमा 11,000 भन्दा बढी उजुरी। राहदानी विभाग अगाडि एक पुरुषले गरे आत्मदाह प्रयास।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय भान्टाबारीबाट खटिएको संयुक्त प्रहरी टोलीले कोशी नदीको पूर्वी तटको पानीमा तैरिरहेको अवस्थामा 308 किलोग्राम गाँजा बरामद गरेको छ। प्रहरीले गएराती करिब 1:30 बजे सुनसरीको कोशी गाउँपालिका 7 स्थित केराबारी र भान्टाबारी बीच पर्ने कोशी नदीको पूर्वी तटबाट उक्त गाँजा बरामद गरेको हो। उक्त क्षेत्र नेपाल भारत 10 गजा नजिक तथा छोटी भन्सार आसपासको क्षेत्र हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका सहायक सूचना अधिकारी प्रहरी निरीक्षक हेमराज ओलीका अनुसार गस्तीमा रहेका टोलीले पानीमा तैरिरहेको शंकास्पद वस्तु निकाली खोलेर हेर्दा तयारी गाँजा फेला पारेको हो। उनका अनुसार तस्करहरूले प्रहरीको निगरानी छल्न कोशी नदीमा तैर्याएर गाँजा ल्याउने उपाय अपनाएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। प्रहरीका अनुसार तस्करहरूले गाँजा ओसार पोसारका लागि विभिन्न उपाय अपनाउने गरेका छन्। धनकुटाको दक्षिणी भेग स्थित शहीदभूमि गाउँपालिकाका क्षेत्रमा उत्पादन हुने गाँजा केही तस्करहरूले बाँसको चेफासँगै कोशी नदीमा बगाएर सीमावर्ती क्षेत्रसम्म ल्याउने गरेको प्रहरीको आशंका छ। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया थालेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बासँगै गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढाएको हो। उनीहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय तथा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने उनले बताए। आगामी साउन 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययनका लागि सदस्यलाई वितरण गर्ने योजना छ। बैठकमा विपक्षी दलका सांसदहरूले सुनवाई प्रक्रिया हतारमा नभई प्रक्रिया पुर्याएर अघि बढाउन आग्रह गरे। समिति संसद पद्मा अर्यालले एकै दिन सुनवाई प्रक्रिया अघि बढाउँदा प्रभावकारी नभएको भन्दै प्रक्रियागत रूपमा नै सुनवाई गर्नुपर्ने धारणा राखे। शङ्खरसभामा जबरजस्ती करनी गरेको आरोपपछि फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्ती करनी मुद्दामा फरार रहेका 5 खपन नगरपालिका 7 बस्ने 57 वर्षीय गंगा बहादुर राई भन्ने दुर्गाबहादुर राईलाई बुधबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय शङ्खरसभाका सूचना अधिकारी प्रहरी निरीक्षक दान बहादुर राजवंशीले बताए। राईलाई 28 वर्षपछि पक्राउ गरिएको प्रहरी निरीक्षक राजवंशीले बताए। 57 वर्षीय बहादुर राईलाई जबरजस्ती करनी मुद्दामा तत्कालीन पुनरावेदन अदालत धनकुटा इजलासले 2065 भदौ 5 गते 3 वर्ष कैद सजाय सुनाएको थियो। 57 वर्षीय राई 2055 सालमा 22 वर्ष युवतीलाई जबरजस्ती करणीपछि फरार भएका थिए। सरकारले गठन गरेको राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैर कानुनी सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी परेको छ। आजको प्रतिनिधि सभाको बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेलले 11,000 उजुरी परेको बताए। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले भने राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैर कानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। आएको उजुरीको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको र काम अघि बढिरहेको जानकारी गराए। त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि एक पुरुषले आत्मदाहको प्रयास गरेका छन्। आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आगो लाउँदै आत्मदाहको प्रयास भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए। घाइतेको उद्धार गरी अहिले उपचारका लागि वीर अस्पताल लगिएको छ। उनको परिचय खुलेको छैन भने आत्मदाह प्रयास गर्नुको कारण पनि खुलेको छैन। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।